पढिएन भने काहीँ पुगिँदैन। म तपाईहरूभन्दा अहिलेको अवस्था जस्तो होइन, धेरै पछाडि, धेरै गरिबी, धेरै अभाव भएको समयमा स्कुलमा पढेको छोरी हुँ। आज म यहाँ आएर तपाईहरूसँगै बसिरहेको छु, फोटो खिचिरहेको छु, हैन? तपाईहरूले कोमल ओली भनिरहनु भएको छ। म एकदम पछाडि परेको गाउँ कुनामा जन्मिएको, पढ्नको लागि म 1-2 घन्टा हिँड्नु पर्ने, बिहान 1 घन्टा हिँडेर स्कुल जाने, बेलुका 1 घन्टा हिँडेर स्कुलबाट घर आउने, त्यसरी पढेको विद्यार्थी हुँ म। पढेकै हुनाले आज म यहाँ आएर तपाईँहरूको अगाडि तपाईँहरूलाई मैले पुरस्कार वितरण गरिरहेको छु, तपाईँहरूको साथमा बसिरहेको छु, पढ्नुपर्छ है भनिरहेको छु, किनभने म उदाहरण हुँ, त्यो चाहिँ म यहाँ आएर यो माइकमा बोल्ने भएको, गीत गाउन सक्ने भएको, समाचार पढ्न सक्ने भएको मेरो पढाइले नै हो। तपाईँहरू जस्तै स्कुलमा पढेको, अझ अहिलेको सरहरूको धेरै ज्ञान छ। हुन त त्यो बेला मेरो गुरुहरूको ज्ञान कम थियो भनेको होइन, तर यति धेरै अवसरहरू थिएनन्। अहिले तपाईँलाई घरमा तपाईँको आमाले मम्मीले पढाउनुहुन्छ, बाबाले पढाउनुहुन्छ, दाइ भाइहरूले पढाउनुहुन्छ, दाजुहरूले पढाउनुहुन्छ, घरमा पढ्ने वातावरण छ, मोबाइल छ, टिभी छ, हैन, छरछिमेकमा पढ्न पाउनुहुन्छ। तर हामीले पढ्ने बेला त्यस्तो थिएन। स्कुल घर, स्कुल घर, घरमा पनि काम गर्नु पर्थ्यो, पढ्न पाइँदैन थियो। फुर्सद भए सानो समय भएपछि मात्रै पढ्न पर्थ्यो, पढ्न पाइन्थ्यो। त्यस कारणले तर आज गुरुहरूले शिक्षा दिने स्कुलमा बिहानदेखि, त्यसपछि घरमा आएर पनि बुवा आमाहरूले पढ पढ भनेर म पढ्छु भनेपछि नपढ भन्नुहुन्न। एकदम दुःख गरेर छोरीहरूको लागि, छोराहरूको लागि समय निकाल्नुहुन्छ। त्यस कारणले हिजोको जस्तो अवस्था छैन। तपाईँहरू अहिले फुर्सद हुनासाथ घरमा आएर पढ्ने। स्कुलको किताब पढेर मात्र हुँदैन। मलाई लाग्छ यहाँ क्लास 1 देखि 9, 10 सम्म हुनुहुन्छ होला। कति क्लाससम्म हुनुहुन्छ माथि? 10 कोले हात उठाउनुहोस् त। 10 को 10 पढिराखेको, 9 कोले 9 को धेरै, 8, स्याबास, 7, 6, 5, 4, 4, खै क्लास 4 माथि गर्ने यस्तो, अनि 3, स्याबास दुईजना, 2, स्याबास, 1, 1 हुनुहुन्न, 1 छ कि छैन? हुनुहुन्न। क्लास 2 देखि आज यहाँ आएर यति धेरै गुरुहरू, यति धेरै अगाडि सम्मानित अभिभावकहरूको अगाडि पुरस्कार पाउनु भएको छ। हामीले एउटा सानो पेन पाउनको लागि धेरै मेहनत गर्नु पर्थ्यो। नाचमा फर्स्ट हुनु पर्थ्यो, गीतमा फर्स्ट हुनु पर्थ्यो, दौडमा फर्स्ट हुनु पर्थ्यो, खेलमा फर्स्ट हुनु पर्थ्यो। दिने भनेको सानो एउटा पेन्सिल, एउटा कपी प्राप्त गर्थ्यौँ। तर आज यस्तो पुरस्कार पाइरहनु भएको छ, यति धेरै सहयोग पाइरहनु भएको छ। घरमा बुवा मम्मीहरूले कति दुःख गरिरहनु भएको छ तपाईँहरूलाई पढाउनको लागि। तर तपाईँहरूको समय पढाइमा ध्यान नदिएर अन्यत्र गएपछि छोरीलाई हामीले जुन छोरी सोचेका छौँ त्यो छोरी निर्माण हुन सक्छ त? सक्दैन। त्यो छोरी निर्माण हुनको लागि त्यो छोरीको भित्रको इनर पावर शक्ति तपाईँहरूले अनुशासित भएर निर्वाह गर्न पर्यो, निभाउन पर्यो। त्यो भनेको पढाइ नै हो। गीत गाउन, खेल्न, आफ्नो खुट्टामा उभिन, अर्थात् चाहिँ स्वावलम्बी बनेर काम गर्न, व्यवसाय सुरु गर्न, खेलाडी हुन, जे गर्न पनि पढ्नै पर्छ। नायिका हुन, फुटबल खेलाडी हुन, क्रिकेटर हुन, जुनसुकै कुरा हुनलाई पनि पढ्न पर्छ। पढिएन भने त्यसको नियमै जानिँदैन, त्यसका कुराहरू नै थाहा हुँदैन। त्यसैले छोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई आज प्रोत्साहनको लागि बोलाइएको रुटिन अफ शान्तिनगरले हाम्रो यो क्षेत्रका पछाडि पश्चिम भनेपछि अलिक पछाडि परेका छौँ, तर हाम्रो भित्रको आत्मशक्ति त्यो देखाउनको लागि तपाईहरुले मेहनत गर्नुपर्ने हुन्छ। छोरीहरू गरेपछि असम्भव भन्ने कुरा केही पनि छैन, पढेपछि असम्भव भन्ने केही कुरा छैन। यो देशमा भोलि पर्सि तपाईहरु नै हो ठुलो सचिव हुने, लयर हुने, पत्रकार हुने, कार्यक्रमहरू चलाउने, समाचार पढ्ने, वैज्ञानिक हुने, डाक्टर हुने, इन्जिनियर हुने तपाईहरु नै हो। धेरै दुःख गर्नु पर्दैन। खालि अध्ययनमा थोरै मात्रै समय तपाईहरुले दिनुभयो भने छोरीहरूलाई सफलता मिल्छ। त्यो आकाश चुम्नको लागि जसले मेहनत गर्छ ढोका खुल्ला छ, जसले मेहनत गर्छ त्यसले तारा चुम्न सक्छ। तर जसले चाहिँ भोलि भोलि भन्छ, म पछि पढ्छु भन्छ, पढ भनेपछि घरमा भनेपछि आ कति पढ पढ भनिरह होला भन्छ, त्यो चाहिँ पछाडि पर्छ। त्यसैले हरेक छोरीहरू एकदम मेहनत गरेर पढ्ने। तपाईहरुको साथमा हामी छौँ, हाम्रो समाज छ, स्कुल छ, विद्यालय छ, अभिभावकहरू हुनुहुन्छ। आज तपाईहरु जति पनि यहाँ पुरस्कृत हुनुभयो, शान्तिनगर, बबई, दङ्गीशरणका सरहरू पनि यहाँ हुनुहुन्छ। सबै छोरीहरूले आज साथी 52 भन्ने बनाउने आजदेखि सबै छोरीहरूले आफ्नो नाम लेखेर कुन स्कुलबाट आएको हो, फ्रेन्ड 52। आज चाहिँ आजबाट हाम्रो एउटा नयाँ ग्रुप सुरु हुन्छ। सरहरूले पनि त्यसमा सहकार्य गर्नुहुन्छ। शान्तिनगर, रुटिन अफ शान्तिनगरको हामीले सहयोग प्राप्त गर्यौँ भने अर्को वर्ष छोरीहरूको पढाइको स्ट्यान्डर्ड के भयो हामी स्कुल स्कुलमा गएर अब्जर्भेसन गर्न सक्छौँ। हाम्रो यो 52 छोरीहरूको पढाइको गुणस्तर कस्तो सुधार हुँदै जान्छ कि जाँदैन, छोरीहरूको पढाइ कहाँ छ, ड्रप आउट, बाहिर स्कुल पढ्न छोडेर निस्किने छोरीहरू कति छन्, यी 52 जना छोरीहरूमध्ये हामीले एउटा यसलाई अभियानको रूपमा पनि अगाडि लैजान सक्छौँ। त्यसकारणले आज सबै छोरीहरू अघि भित्र पस्दै गर्दाखेरि पछाडि पछाडि बसिराखेको, अलिकति डराइरहेको जस्तो देखिरहेको थिएँ। तपाईँहरू डराउन पर्ने, पछाडि बस्ने होइन, छोरी भनेको अगाडि बस्ने, छोरी जहिले फ्रन्ट सिटमा बस्ने, जहिले शिर ठाडो गरेर कुरा गर्ने, आफूलाई चाहिँ नि गर्व महसुस गरेर बोल्ने हो। छोरी हुनु नै गर्व फिल गर्ने हो। I am proud myself. म एकदम मेरो आफैसँग म गर्व गर्छु, म आफैले आफैलाई सम्मान गर्छु। You have to love yourself. जसले आफूले आफूलाई माया गर्छ नि त्यसले राम्रो पढ्न सक्छ। आफूलाई माया छैन भने पढ्दैन, माया छ भने आफू केही बन्न चाहन्छ नि, बन्न चाहने छोरी त पढ्छ, मेहनत गर्छ। गीत गाउने छ भने बिहान बिहान प्र्याक्टिस गर्नु पर्यो। क्रिकेट खेल्न मन लाग्छ भने साथीहरू बनाएर ल कहाँ क्रिकेटको प्र्याक्टिस गर्ने भनेर खेलाडी पनि बन्न पर्यो। आज छोरीहरूले क्रिकेटमा हाम्रो देशको झन्डा फहराइरहेका छन्। कसैलाई भलिबलमा इन्ट्रेस्ट छ भने भलिबल खेलाडीको रूपमा बाहिर आउनु पर्यो, पढ्न पनि पर्यो, त्यो पनि गर्नु पर्यो, खेल्नु पनि पर्यो। नाचमा कसैलाई नृत्यमा अभिरुचि हुन सक्छ, नृत्यमा अभिरुचि छ भने नाच्नु पर्यो, प्र्याक्टिस गर्न पर्यो। नाच्ने पनि एकदमै राम्रो कला हो। आज नाचमा प्रथम हुनेहरूले, राम्रो राम्रो नाच्नेहरूले आज आर्थिक रूपले सबल भएका छन्, सक्षम भएका छन्। सबले छोरीहरूले आफ्नै बिहा नगर्दै घर किनेर बसेका छन्। गायिकाहरू आज प्रशस्त मात्रामा सबको आफ्नो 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 ड्याडी मम्मीका लागि घर बनाइदिएका छन् सिङ्गरहरूले। हेर्नुहोस् त, राम्रो एउटा गीत मात्र चल्नु पर्यो, स्वर मात्र हुन पर्यो सानो, त्यो स्वरमा अलिकति मेहनत गर्न पर्यो। छोरी आज त्यस्तो सबल सक्षम छ। डराउने छोरी होइन, आजको छोरी डराउँदिन। छोरी नै सबैभन्दा सर्वश्रेष्ठ पावरफुल हो, शक्तिशाली कोही छ भने छोरी। छोरी कति शक्तिशाली हुन्छ। देउताको पालामा त नवदुर्गा भवानीको पूजा गरिन्छ नि, त्यो चाहिँ राक्षसहरूलाई पनि देउताले मार्न नसकेर सिर्जना गरेको नवदुर्गा हो। त्यसले चाहिँ राक्षसहरूलाई जो चाहिँ नि नेगेटिभ नकारात्मक भावहरूलाई ध्वस्त गर्ने त्यस्तो महिलालाई नै, एउटा नारीलाई, एउटा छोरीलाई महादुर्गा, महादुर्गा, नवदुर्गा भनिन्छ नि। धन पैसाको कुरा भयो भने लक्ष्मी भनिन्छ छोरी। आहा, विद्या पढ्ने ज्ञान विजडमको कुरा गर्दाखेरि सरस्वती भनिन्छ। आहा छोरी।
दुर्गाहरू भनिन्छ ठाउँ ठाउँमा रक्षकको रूपमा रहेको दुर्ग भनेको चाहिँ किल्लाहरू भनेको छोरी रक्षा गर्ने, घर परिवार ड्याडी मम्मीलाई सबैभन्दा माया गर्ने को हो? छोरी हो। घर सुन्दर बनाउने, सबैलाई माया गर्ने, परिवारलाई जोडेर राख्ने को हो? सानो? Hello, what are you doing? त्यसैले छोरी हो। त्यसैले छोरीहरू भनेको चाहिँ डराउने।